ल, अब हामी आजको चाहिँ नि कक्षामा यहाँको जिज्ञासा के छ, जिज्ञासा राख्नुहोस्। हाम्रो होरा ज्योतिष अन्तर्गत है अघि हामी एउटा समसामयिक विषयमा चाहिँ चर्चा गऱ्यौँ होइन। खास चाहिँ अब हाम्रो चाहिँ होरा अन्तर्गत रहेर हामीले हिजोसम्म अध्ययन गरेका विषयमा र कुनै पनि व्यक्तिको व्यक्तिगत चिना कुण्डली मा चाहिँ हामीले चाहिँ गर्नुपर्ने कामलाई फोकस गरेर यहाँको केही इच्छा जिज्ञासा भनेर राख्नुहोस् ल। अब यहाँहरूको जिज्ञासा छैन भने मैले चाहिँ नि यहाँलाई सोध्छु, प्रसन्नजीलाई छ मेरो प्रश्न। जस्तो शुक्र छैटौँ भावमा भइदियो भने हैन के हुन सक्छ?
यसो गुरुदेव श्रीमती अलिकति रोगी रोगी किसिमको वा अलिकति श्रीमती नै अलिकति शत्रु शत्रु जस्तो व्यवहार गर्ने किसिमको पर्न सक्छ गुरु।
ल, अब यही प्रश्न शम्भु बस्नेतजीलाई, उहाँले प्रसन्नजीले भनेको बाहेक अरू चाहिँ तपाईँलाई के लाग्छ?
उसले चाहिँ मेडिकल साइन्सहरू पढेको छ अथवा त्यो सेक्टरमा चाहिँ काम गरेको छ भने यो उहाँले भनेको चाहिँ अलि कम हुन सक्छ भन्ने मलाई लाग्छ।
अब के छ भने छैटौँ भाव भनेको रोग, ऋण, शत्रु। शुक्र भनेको प्रेम सम्बन्ध, प्रेमिका र श्रीमती है। अब के हुन सक्यो त भन्दाखेरि त्यसलाई त्यसको माया प्रेममा शत्रु लाग्न सक्छन्। यो देशकाल पात्रता उमेर अनुसार चाहिँ हेर्नु पर्यो। जस्तो कलेज पढ्ने केटो छ भने त्यसलाई चाहिँ शत्रु केमा आउन सक्छ भन्दाखेरि उसको लभ रिलेसन है। लभ रिलेसनमा आज लभ परेको छ, भोलि नै हल्ला फिजियो शत्रु लागिसके, ए फलानुको लभ परेको भनेर होइन त्यहाँ अब शत्रु लागिसके है, एउटा त्यो रहन्छ। विवाहित छ भनेदेखि, विवाहित मान्छे छ भनेदेखि त्यो मान्छेको चाहिँ श्रीमती अलिकति झैझगडा गर्ने खालको वा रोगी खालको अथवा ऋण लगाइदिने खालको हुन्छ। यीमध्ये के हुन्छ भन्ने कुरामा त्यहाँ अर्को सम्भावना नै हुन्छ, त्यो केटा स्वयं चाहिँ नि लाई यौन रोगहरू लाग्ने सम्भावना पनि रहन्छ। त्यो मध्ये कुन चाहिँ कारकत्व त्यहाँ फलित हुन्छ त भन्ने कुरा चाहिँ त्यहाँ भएको अरू ग्रहहरूले त्यसलाई चाहिँ नि सङ्केत गर्छ। जस्तो कुनै मान्छे छ, लग्नेश कमजोर छ होइन, लग्नेश कमजोर छ अनि शुक्र चाहिँ नि छैटौँमा छ होइन, त्यसलाई चाहिँ नि अब के हुन्छ, जिन्दगीमा शत्रु धेरै लाग्छन्, शत्रु जिन्दगीभरि लाग्छन् अनि केटी मान्छे शत्रु भइदिन्छ। त्यो मान्छेलाई चाहिँ नि जिन्दगीमा नि ऋण पनि लाग्न सक्छ कि श्रीमतीको कारणले अथवा लभ रिलेसनको कारणले त्यो हुनसक्छ। अब त्यसै गरी कसैको जस्तो छैटौँ भावमा शनि भइदियो के हुनसक्छ?
आफ्नो पैसा खर्च गरेर नि अरूको लागि लड्छ नि गुरु।
यो मान्छे गुरुदेव कानुन क्षेत्रतिर जान सक्यो, त्यसपछि अलिकति न्यायिक क्षेत्रतिर गयो भने पनि यो त्यसमा जान सक्यो। अनि यस्तो मान्छेले चाहिँ जस्तै अब जति दुखी मान्छेको सेवा गर्यो त्यति चाहिँ फेरि यो व्यक्तिलाई चाहिँ कार्यस्थानमा फेरि राम्रै गर्छ यो व्यक्तिले।
अब छैटौँ भावमा शनि भइदियो भने पहिलो कुरा त त्यो मान्छे पेटको बिरामी हुन्छ, ग्यास्ट्रिकको बिरामी हुन्छ, खाना राम्रोसँग डाइजेस्ट हुँदैन, एउटा त्यो समस्या आयो। त्यसपछि त्यो मान्छे रोगी हुन सक्छ, त्यो प्रबल सम्भावना छ, तर शत्रुलाई जित्ने नै हुन्छ, शत्रुलाई जित्ने हुन्छ, तर आफू चाहिँ नै रोगी हुन्छ।
र त्यसको जिन्दगीमा, त्यसलाई जिन्दगीमा चाहिँ शत्रुसँग मुद्दा पनि पर्छ, शत्रुसँग मुद्दा पनि पर्छ। र त्यो मान्छेको चाहिँ नि त्यो मान्छेले परिवारभित्र कि आफ्नो परिवारभित्र लडाइँ झगडा गर्न पर्ने परिस्थिति जिन्दगीमा पटक पटक आउँछ। त्यसपछि अब मैले यही प्रश्नलाई अलिकति चाहिँ मिलाएर लिएर जान्छु होइन, अलिकति फरक ढङ्गबाट। अब सुवासनाजीलाई चाहिँ प्रश्न छ होइन, जस्तो छैटौँ भावमा शनि छन् भने अब त्यो मान्छेले आफ्नो काम पेसा काममा है, उसले आफ्नो ड्युटी गर्ने क्रममा चाहिँ गलत गर्यो भनेदेखि त्यसलाई के नोक्सानी हुनसक्छ? ल ल, अब यही चाहिँ नि प्रश्न कमलजीलाई, कमल प्रसाद शर्माजी।
गुरुदेव, अब त्यो छैटौँ भावमा यदि शनि छ भने उसको काममा चाहिँ धेरै चाहिँ बाधाहरू चाहिँ हुन सक्छ है, काममा बाधाहरू हुन सक्छ, उसको कर्ममा बाधा हुन सक्छ जस्तो लाग्छ गुरु मलाई, यही नै लाग्छ।
अरू कसैलाई चाहिँ आउँछ भने
गुरुदेव, यसको चाहिँ भाइ बहिनीहरू अलिकति बिरामी पर्ने ओर्ने।
करेक्ट है,
गुरु यो तलका आफूभन्दा माता त कामदारहरूले काम नटेर्ने हुन सक्छन् कि?
त्यसको होइन, करेक्ट एन्सर आइसक्यो, प्रसन्नजीले भनिसक्नु।
त्यो छैटौँबाट दसौँ गनेर तेस्रोमा भने जस्तो लाग्यो मलाई चाहिँ। प्रश्न मैले त्यही सोचेको थिएँ तर कन्फ्युज भएँ भन्नु।
दसौँ भाव भनेको कर्म, शनि भनेको कर्मको कारक होइन, अनि त्यसको चाहिँ कर्मको फल त्यसले भोग्नुपर्ने भनेको दसौँ ठाउँमा पर्छ है। छैटौँ भावमा शनि भएको मान्छेले काममा, किन छैटौँ भाव भनेको त सेवा र जब, उसको नोकरीमा उसले चाहिँ केही बदमासी गर्यो भनेदेखि सिधा त्यसको चाहिँ भाइ बहिनीलाई समस्या आउँछ। अब सप्तममा शनि छन् अनि त्यसले चाहिँ नि अब त्यसले गडबड गर्यो भने है, सप्तममा फेरि अन्त होइन, सप्तममा भनेपछि दाम्पत्य जीवन, म्यारिड लाइफमा उसले चाहिँ नि अब गडबड गर्यो है, उसले गलत गर्यो हुन्छ नि, कोही कोही झै झगडा गर्ने, दुःख दिने, त्यो गर्यो भने अब त्यसको चाहिँ नि नकारात्मक चाहिँ नि प्रभाव कसलाई पर्छ, कसले दुःख पाउँछ?
उसको आमा, उसको घरमा, उसको मन,
हो, सिधै चाहिँ नि उसको आमालाई परिहाल्छ, उसको आमा बिरामी हुने लगायतको समस्या आइहाल्छ। अब अष्टममा चाहिँ शनि छन् अनि त्यो मान्छे ज्योतिषी छ, अनि त्यसले मान्छेलाई हुँदो नहुँदो लाएर पैसा ठग्यो भनेदेखि अनि कसलाई समस्या पर्छ?
उसको बालबच्चा,
सन्तानलाई गुरु।
त्यसको
उसको अगाडिको जेनेरेसन।
सन्तानलाई समस्या परिहाल्छ है। त्यो हिजो कसैले भन्दै हुनुहुन्थ्यो नि, कसै ज्योतिषीको चाहिँ छोरी चाहिँ विधवा भन्ने हो, यस्तो भन्ने हुन्छ होइन, त्यत्तिकै हुने होइन है, राम्रोसँग काम गर्न सक्छ त्यसले है। अष्टममा शनि भएको मान्छे राम्रो ज्योतिषी बन्न सक्छ होइन, राम्रोसँग उसले चाहिँ नि काम गरेर पैसा कमाउन सक्छ, त्यसमा समस्या छैन। तर त्यसले बेइमानी गर्यो, मान्छेलाई ठगी गर्यो भनेदेखि समस्या चाहिँ त्यसको छोराछोरीलाई आउँछ।
यो गुरुदेव, यो अष्टममा राहु भएको मान्छेले चाहिँ यो घुसखोरीहरू गर्न खोज्यो भने चाहिँ छिट्टै जेल जान्छ भनेर पनि भन्छन् नि, यो चाहिँ गुरु सत्य हो कि होइन होला?
अष्टममा राहु भयो भने यस्तो हुन्छ, अष्टममा राहु भएको मान्छे अष्टमबाट तपाईँले दृष्टि हेर्नु, अष्टम भनेको के हुन्छ भने अष्टम भनेको चाहिँ नि गुप्त ठाउँ हो, राहु त्यहाँ बसे होइन, घुस आदि खाने भनेको नि गुप्त काम हो, गुप्त ढङ्गबाट गर्ने हो। घुसखोरीको भावै अष्टम भाव है, त्यसको कारक ग्रह पनि राहु नै हो, जेलको कारक पनि राहु नै हो। राहुले नै घुमाउँदै लगेर जेलमा हालिदिने हो। ए अष्टममा बसेको राहुले नै घुस खान सिकाउँछन् र अनि त्यसपछि राहुले नै बाह्रौँ भावमा लैजान्छन्। किन राहु भनेको त बन्धन हो, राहु भनेको जेल हो, घुसखोरी पनि राहु हो। राहुले त जसरी हुन्छ फसाउनु छ।
त्यही भएर कीट राशिको राहु सबैभन्दा खत्तम भन्छ नि त है गुरु।
त्यही भएर के छ भने जस्तो प्रगति त बेसरी गराउँछ नि त राहुले, शनिले होइन, धनी बनाउने ग्रह हुन् हेर्नु होइन। राहु शनि भनेको धनी बनाउने ग्रह, मङ्गल भनेको एकदम बलियो बनाउने ग्रह है। तर यी ग्रहले मान्छेलाई चाहिँ शान्ति र सुख अनि त्यसपछि मुक्ति मोक्ष दिने होइनन्। अब जस्तो मुक्ति मोक्षको कुराहरू गर्छन् नि धेरै होइन, हरेक चाहिँ सम्प्रदायमा छ होइन। त्यो मुक्ति मोक्ष हरेकलाई चान्स छ नि त, हरेकलाई मौका छ, किनभने तिनीहरूको कुण्डलीमा केतु त छ नै, केतुले दिने मोक्ष हो होइन। केतु जहाँ छन् त्यहाँ गयो भनेदेखि त्यसले मुक्ति पाउँछ, कसैलाई केही गाह्रो छैन। तर मान्छेले मरेपछिको मुक्ति खोज्छन्, मरेपछिको मुक्तिको कुनै ग्यारेन्टी छैन। जिउँदै हुँदाखेरि होइन, मुक्ति भनेको के हो त भन्दाखेरि मान्छे चाहिँ जो बेफिक्री हुन्छ, बेफिक्रीको मान्छे हुन्छ नि। धेरै मुक्त मान्छेहरू छन्, तपाईँलाई अहिले मैले त्यो भनिदिएँ भने तपाईँले चिन्नुहुन्छ ती मान्छे यहाँ जिउँदैछन्। तपाईँले सुन्नुभयो होला होइन, I don't care हो, त्यो मुक्त मान्छे हो। जस्तो कसैले भने होइन, ए तँलाई त एकदम त्यहाँ कुरा काटेर होइन, तँलाई त एकदम चाहिँ गाली गरिरहेको थिएन होइन, I don't care, जेसुकै गरिरहोस् है, कुरो हुन्छ नि। कसै केही समथिङ लस भयो होइन, ए I don't care छोडिदियो होइन। कोही केही भयो होइन, त्यो मान्छेले त्यसको कुनै फिक्कर गर्दैन। सुन्दाखेरि के लाग्छ, लापरवाही जस्तो लाग्छ होइन। भनेको मतलब लापरवाही हुनु भन्न खोजेको होइन, लापरवाही मुक्ति होइन। तर जो मान्छेले छोड्न जान्दछ कुनै कुरा होइन, जस्तो मानिलिउँ त्यहाँ अगाडि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो भनेदेखि त्यहाँ सकिन्छ तिनीलाई उद्धार गर्ने, पुलिसलाई फोन गरिदिने, त्यति चाहिँ उसको कर्तव्य होइन। तर कोही मान्छे हुन्छ नि, ओहो त्यहाँ एक्सिडेन्ट भयो, यस्तो भयो त उस्तो भयो त, बिचरा फिचरा के के भन्दै 2 दिन 3 दिनसम्म चाहिँ टेन्सन लिएर बस्ने, अनि त्यसैको जजमेन्ट गर्ने होइन, ए त्यसले रक्सी खाएको थियो होला भन्ने, अर्कोले होइन त्यो चाहिँ मान्छे चाहिँ राम्रो के भयो होला भन्ने, त्यो अनेक अनेक त्यसमा चाहिँ अल्झिरहने होइन, त्यस्तो हुन्छ नि। हो, त्यो चाहिँ नि मुक्ति होइन। मुक्तिवाला के हुन्छ, त्यो तत्काल जे गर्न सकिन्छ गरिदिन्छ अनि छोडिदिन्छ, त्यहाँ जेसुकै होस्। कसैले रक्सी खाएको थियो होला होइन, I don't care, खाए खाइरहोस् होइन, उद्धार गर्ने उद्धार गरिदियो, पुलिसलाई बोलाइदियो, एम्बुलेन्स बोलाइदियो, सकियो त। त्यसपछि जेसुकै गरोस्, त्यो मऱ्यो होला कि बाँच्यो होला कि I don't care, किन उसले गर्नुपर्ने गरिदियो, सक्यो होइन। कोही कोही मान्छेहरू हुन्छ कि एउटा पेन्सन पकाउँछन् होइन, अनि फेरि अर्को जागिर खान्छन्, अनि कताबाट फाइदा हुन्छ भन्छन्, सम्पत्ति छ 3 पुस्तालाई पुग्ने, अझै पनि घोटिरहेका हुन्छन्, अझै पनि कहाँबाट चाहिँ मान्छे ठग्न पाइन्छ, कहाँबाट लुट्न पाइन्छ, कहाँबाट चाहिँ अझै धेरै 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 जोड्न पाइन्छ भन्ने हुन्छ होइन। तर केही कम मान्छे भेटिन्छन् जुन मान्छेले एउटा चाहिँ काम, एउटा काममा चाहिँ उनीहरू पोख्तसँग गरे, अनि गरिसकेपछि ल अब छोडिदियो मैले, जे गर्ने हो गर, जे गर्ने हो गर, अब छोराछोरी हुर्काइदियो होइन, पढाइदियो, अब जे गर्ने हो गर, अब म केही गर्दैन, म आनन्दसँग बस्छु, तिमीहरूले आफ्नो जिन्दगी आफै चलाउ। हो, त्यो चाहिँ नि मुक्त मान्छे हो।
यस्ता चाहिँ मैले केही मान्छे देखाएको छु कि 1% जति मान्छे देखाएको छु होइन। तिनीहरूले चाहिँ अब जे गर्ने हो गर, छोरालाई पढाइदिएको छ, छोरीलाई पनि पढाइदिएको छ होइन, अब तिमीहरू काम गरेर खाऊ, मलाई मतलब छैन। अब कोही कोही कस्तो हुन्छ भन्दाखेरि उहाँ नातिको पालासँग टेन्सन लिएर बसिरहेको हुन्छ। र मुक्तिको लागि चाहिँ अब हामीले ज्योतिषीय हिसाबले कुण्डलीगत हिसाबले हेर्ने हो भनेदेखि केतु जहाँ छन् त्यहाँ गएर त्यो कुरालाई बुझ्ने हो। जस्तो कसैको चाहिँ नि केतु दोस्रो भावमा छन् भने त्यसलाई मुक्ति चाहियो भने के गर्नु पर्यो?
त्यसले गर्दा अलिकति आफन्तबाट अलिक परै बस्ने, त्यस पछाडि पैसाको मोह नराख्ने, जति छ जे छ आ हुन्छ भनेर बस्ने। त्यसरी।
अब त्यो मान्छे पनि त्यहाँ पहिलो कुरा त त्यो मान्छे चाहिँ नि दोस्रो भावमा केतु भइसकेपछि त्यो मान्छे त्यहीँबाट मुक्त हुने हो होइन। त्यसले जे जति गर्न सक्छ त्यसले चाहिँ दोस्रो भावसँग सम्बन्धित विषयमा गर्ने होइन नि। त्यसले आफन्त, कुटुम्ब, धन सम्पत्ति, बोली वचन आदि सबै कुरामा सुधार लिएर आएपछि त्यो त्यहाँबाट मुक्त हुन्छ। यदि तेस्रो भावमा केतु छन् भनेदेखि त्यसले के गर्ने? घरपालुवा जनावर, संसार, भाइ बहिनी होइन, त्यसलाई चाहिँ बुझ्नु पर्यो। चौथोमा छन् भने आफ्नो घर, आफ्नो आमा, आफ्नो मन, त्यसलाई बुझ्दैछ पुग्छ। पञ्चममा भएदेखि सन्तान, छैटौँमा भइदियो भने रोगी, बिरामी, पीडित मान्छेहरू, सप्तममा भइदियो भनेदेखि उसको जीवनसाथीप्रति उसको कुनै एट्याचमेन्ट हुनु भएन, तर चाहिँ बुझ्न चाहिँ पर्यो, त्यसको सबै मर्म भावना बुझ्न पर्यो।
एउटा कुरा मैले चाहिँ अर्को
हजुर।
जस्तो चाहिँ यो चाहिँ तेस्रो भावको कुरा गरियो। तेस्रो भाव भनेको हाम्रो कामनाको भाव हो, इच्छा चाहनाको भाव हो। जब चाहिँ अब आध्यात्मिक कुराहरूमा जाँदाखेरि सबभन्दा मूल बन्धन भनेकै कामना हो। जब त्यसमा केतु बस्थ्यो भने त सबै मुक्ति नै भयो त, त्यो त अरूले त त्यसलाई छुँदै छुने भएन जस्तो लाग्यो होइन, यसो हेर्दाखेरि के होइन गुरु, के हो?
हो त, तर त्यस्तो होइन। फेरि कुरा के हुन्छ भने तेस्रोमा केतु भएको मान्छे होइन, तेस्रोमा केतु भएको मान्छेले बेसरी चाहिँ नि आफ्नो भाइ बहिनीको बारेमा पनि चिन्ता लिने हुन्छ, अनि अरूको चाहिँ खोट पनि खोज्ने होइन, अरूले के गल्ती गर्छ भन्ने कुरा पनि पत्ता लगाउने हुन्छ रियालिटीमा हेर्नुहोस् होइन। त्यो मान्छे काममा चाहिँ एकदमै दत्तचित्त हुन्छ, हुन्छ नि। किन भन्नुहुन्छ भने वास्तवमा त्यो मान्छे मुक्तिकै बाटोमा छ, किनभने डिट्याच हुनलाई त्यहाँ त्यो मान्छेले त्यहीँ गएर चाहिँ त्यसको चाहिँ नि जल्नु पऱ्यो नि त, कुरो हुन्छ नि। मुक्तिको लागि त के हुनु पर्छ भन्दाखेरि कहीँ न कहीँ ठक्कर नखाइकन त मान्छे मुक्तिको बाटोमा जान्न। मुक्तिको बाटोमा जानलाई जुन जे विषयमा सबभन्दा बढी उसले आफ्नो मन लगाउँछ नि, जहाँ बढी त्यहीँ ठक्कर खानु पऱ्यो नि त। केतु त मुक्तिको कारक हुन्, तेस्रोमा बस्यो भने उसको एकदमै लगाव चाहिँ नि भाइ बहिनी अनि घरपालुवा जनावर आफ्नो कामना आदिमा हुन्छ। अनि हुँदा हुँदा एकचोटि चाहिँ गएर यो सब बेकार रहेछ भनेर चटक्क छोड्छ। त्यो छ यसको प्रक्रिया। छैटौँ भावमा केतु भने एकचोटि लाग्छ, ऋण पनि लाग्छ, शत्रु पनि लाग्छन्, सबै लाग्छन्। अनि त्यसपछि पछि उसले जिन्दगीमा कहिले ऋण लिए भयो, त्यसपछि कसैलाई शत्रु माने भयो, सबै छोडिदिन्छ। मुक्तिको लागि त एकचोटि भोग्न पर्छ कि, नभोगिकन मान्छे मुक्त हुन्न। त्यो रहन्छ।
यो केतुलाई त एकदम जस्तै के अरे यो मिस्ट्री खाले ग्रह पनि भनेर भनेको थियौँ। अब केतु छैटौँमा बस्यो भने त फेरि यसलाई त कसैले पत्ता नलाउने किसिमको रोग पनि त फेरि लाग्न सक्ला नि त होइन?
हो, हिलिङबाट मात्रै सन्चो हुने है। र त्यो स्वयं हिलर बन्यो भने एकदमै राम्रो हिलर बन्छ है। राम्रो चाहिँ नि त्यो मान्छे चाहिँ नि जस्तो कन्सल्टेन्सी दिन थाल्यो भने त्यो मान्छेले एकदम राम्रो कन्सल्टेन्सी दिन सक्छ है।
राम्रो चाहिँ नि सँग त्यो मान्छेले चाहिँ नि आध्यात्मिक सेवाहरू राम्रोसँग दिन सक्छ। जस्तो अघिको मैले ठ्याक्कै सम्झेँ, अघि मैले जुन भनिरहेको थिएँ नि तपाईँलाई, त्यो अघि हामीले त्यो विमान दुर्घटनाको हेर्दैथ्यौँ होइन। विमान दुर्घटना त के हुन्छ भने 200-300 जनाको भाग्य जोडिएको हुन्छ, त्यो हुनाले हामीले किन यही भन्न सकिन्न, बस रिसर्च गर्न सकिन्छ होइन। तर कसैको व्यक्तिगत चाहिँ नि आउँछ नि प्रश्न, जस्तो मैले आज दिउँसोहरूकोमा त्यो मान्छेको चाहिँ नि के भइदिएको थियो भने दशौँ भावमा होइन, दशौँ भावमा मङ्गल र केतु, त्यो मान्छे बिरामी छ। मङ्गल भनेको बढी हो, मसल हो, केतु भनेको कट समस्या होइन, हेल्थ इस्यु त हुन्छ नै है, हेल्थ इस्यु त हुन्छ नै। त्यही माथि अझै त्यो मान्छे चाहिँ नि मेष राशि अथवा मेष लग्नको रहेछ भने त झन् प्रबल मात्रामा हुन्छ नै होइन। तर त्यो मान्छे कुन राशिको कुन लग्नको भन्ने कुरा त त्यो मान्छे त अब एकदम सिरियस बिरामी छ, त्यसको चाहिँ त्यो माग्ने कुरो नि भएन, अहिले छैन पनि छैन होइन। अब स्पष्ट कुरा के हो भन्दाखेरि यस्तो अवस्थामा जब केतुको कारणले कसैलाई चाहिँ नि स्वास्थ्य समस्या आउँछ भने त्यो मान्छेलाई चाहिँ मेडिकल ट्रिटमेन्ट गरेर मात्रै सन्चो हुन्न, त्यो कुरा पक्का हो। मेडिकल ट्रिटमेन्टले मात्रै सन्चो हुँदैन त्यो मान्छेलाई हिलिङ चाहिन्छ।